हामीले अन्तर्क्रिया मात्रै भन्दै छैनौँ, केही कुराहरू हामीले राख्दै पनि छौँ। यो यातायातको सेक्टरमा हामीले यो 23-24 को आन्दोलनभन्दा अगाडिको जुन यातायातका सुदृढीकरण, रोड मार्किङका, रोड फर्निसिङका कुराहरू जुन थिए, ती कुराहरू धेरै कुराहरू हराएका छन्। यसलाई रिकभर गर्दै हामी कस्तो अवस्थाबाट कस्तो अवस्थामा आइसकेका छौँ, कहाँ थियौँ र कहाँ पुग्यौँ, पहिलेभन्दा अझ हामी सुदृढ र थप सशक्त रूपमा ट्राफिक प्रहरी यो ट्राफिक व्यवस्थापनमा अगाडि आइसकेको छ। यसमा एउटा कुरोमा अहिले पहिलो चरणमा के भन्न चाहन्छु भने, यदि ट्राफिक प्रहरीको व्यवहार र ट्राफिक प्रहरीले पारदर्शिता बेगरका, जवाबदेहिता बेगरका कारबाहीमा अगाडि सर्छ र व्यवहार नराम्रो छ भने कृपया let me know, हामीलाई इन्फर्म गर्नुहोला, हामी तत्काल एक्सन लिन्छौँ। व्यवहारको कुरामा नराम्रो व्यवहार गर्ने छुट कसैलाई पनि छैन। सबैले यो प्रोफेसनल र पेसागत व्यवहार अनिवार्य रूपमा गर्नुपर्नेछ। सबैभन्दा पहिला हाम्रो मेन मिसन भनेको व्यवहारमा चेन्ज हो। व्यवहार हाम्रो चेन्ज गरेका छौँ, पहिलेभन्दा चेन्ज भएको छ र गर्छौँ पनि। यसमा केही कमी कमजोरी छन् भने सुधार्दै लान्छौँ पनि। हाम्रा कमी कमजोरी, हामी पनि यही समाजका मान्छे हौँ, केही कमी कमजोरी होलान्, यसलाई सुधार्दै लाने कुरामा हाम्रो दुई मत छैन र सुधार्छौँ र सुधार्ने प्रतिज्ञा लिएका छौँ र सुधार्नैकै लागि आएका हौँ, सुधार्छौँ। तर यसको लागि पहिलो साथ तपाईँहरूको चाहिन्छ। अब यहाँ धेरै कुराहरू कतिपय सरहरूले क्वेसन राख्नुभयो, जानुभयो, सुनाउने अर्कालाई पऱ्यो अब, होइन? अब यहाँ पहिलो यो के अरे निकै आक्रामक तरिकाले प्रस्तुत भएको एउटा क्वेसन थियो कि ट्राफिक जरिवानामा चाहिँ हामी तिर्दैनौँ, हामी कागजात हामी रिन्यू गर्दैनौँ, हामीसँग त्यो सक्दैनौँ भन्नुभयो। तपाईँले गाडी चलाउन कसलाई दिनुभएको? गाडी चलाउन दिने भनेको तपाईँको एउटा परिवार हो, एउटा तपाईँप्रति उत्तरदायी चालक, तपाईँको करोडौँ रुपियाँको प्रोपर्टी ह्यान्डल गर्ने मजदुर साथीले चलाउनुहुन्छ भने त्यो जरिवाना, अनि तपाईँले रिक्रुटमेन्ट गर्दाखेरि पनि के गर्नु पर्यो चालकलाई भने, मजदुरलाई रिक्रुटमेन्ट, उहाँको ट्राफिक रेकर्ड हेर्नु पर्यो, जरिवाना छ कि छैन, दुर्घटना कतिचोटि गराएको छ नि, ट्रेकिङ पनि त गर्नु पर्यो। आएर हेरिदिनुहोस्, यत्रो करोडौँको सम्पत्ति लिनुहुन्छ, निजी क्षेत्रमा लगानी गर्नुहुन्छ भने मैले मेरो गाडी कसलाई दिँदैछु, उहाँको बारेमा ट्र्याकिङ गर्न मिल्दैन र? आउनुहोस् न, हामी मजाले गरिदिन्छौँ ट्र्याकिङ। उहाँले कतिवटा कारवाही खानु भएको छ, जरिवाना बाँकी छ कि छैन, उहाँको यो लाइसेन्स रहेछ हेरिदिनुहोस् सर भन्न नमिल्ने हो र? यो त राजस्व खातामा गएका राजस्व रकम चाहिँ ट्राफिक प्रहरीले मिना गर्न सक्दैन। त्यो मिना गर्ने कुरा यो सम्भावनाभन्दा बाहिरको र विकल्पभन्दा बाहिरको कुराहरू भएको हुनाले यो ट्राफिक प्रहरीको हैसियतको लेभलको विषय होइन। यसमा क्लियर यो भन्न चाहन्छु। अर्को यहाँहरूले अघि भन्नुभयो हाम्रा चालकका पनि समस्या छन्, पाइँदैन। सबै व्यवसायीहरू एकजुट हुनुहोस्, मजदुरको सामाजिक सुरक्षा हकहितका सवालमा एकरूपता कायम गर्नुहोस्। यताले छोड यता आइज भन्नुहुन्छ, उता छोड यता आइज भन्नुहुन्छ, उता छोड यता आइज भन्नुहुन्छ। आफैले अर्को आफ्नो गाडी छ भने अर्को चालकलाई चाहिँ तपाईँहरूले अर्को गाडीको चालकलाई भड्काउनु भएको छ, अर्काले अर्काकोलाई भड्काउनु भएको छ, देखिया छ नि त। कारण त्यही हो नि। त्यसले गर्दा अस्वस्थ प्रतिस्पर्धा हुन्छ। अनि व्यवहारको कुरामा अघि वरिष्ठ उपाध्यक्षज्यूले पनि भन्नुभयो धेरै कुराहरू कस्तो छ, पोसाक कस्तो छ, त्यो अब हेर्दाखेरि पनि छोरी चेली बस्न पनि डर लाग्ने खालका पोसाक लाएर पुरै शरीरैभरि त्यो चलन त होइन होला। कतिपय मजदुर साथीहरू असाध्यै राम्रो हुनुहुन्छ, असाध्यै भलामी हुनुहुन्छ, हामीले यहाँ पुरस्कृत पनि गरेका छौँ र सबैलाई पुरस्कृत र सम्मान गर्न पाउँ। तर पनि कतिपय अवस्थामा शरीरभरि टाउको छोपेको, यहाँभरि 5वटा 6वटा मुन्द्रा लगाएको, कपाल पनि ठाडो न ठाडो पारेको, पाइन्ट पनि तल लत्रेर तानेको तानै गर्नुपर्ने, अनि त्यो मुखमा के खाएको हो खाएको हो, कोही कोही हुनुहुन्छ त्यस्तो। त्यसले गर्दाखेरि त्यो सार्वजनिक सवारी साधन 90% राम्रो हुनुहुन्छ, 10%ले गर्दाखेरि सार्वजनिक सवारी साधन नै बदनाम भइरहेको छ। यसलाई चेन्ज गर्नु पऱ्यो नि त। आफ्नो ड्राइभर, आफ्नो चालक, सहचालकहरूको हुलिया, गेटअप, त्यसलाई चेन्ज गरौँ। त्यो चेन्ज गर्ने कुरामा र अर्को ड्राइभर शिक्षा दिने कुरामा हामी ड्राइभर शिक्षा दिन तयार छौँ। चालक शिक्षा दिने कुरामा ल्याउनुहोस्। तपाईँले आज ल सर हामीसँग 40जना चालक हुनुहुन्छ, कति घन्टा प्रशिक्षण दिनुपर्छ, हाम्रो यो बस हो, यो बसको बारेमा काठमाडौँभरि भिडियो खिचिदिनुहोस् र हामीलाई देखाउनुहोस्, हाम्रो सवारी साधन कसरी चलाइरहेछ भन्नुहोस्। एक हप्ताको टाइम दिनुहोस्, तपाईँको चालकहरूको तपाईँको गाडीको बारेमा पुरा video, photo, stoppage, pick and drop कस्तो छ, कहाँ रोक्नु भएको छ, कसरी चलाइरहनु भएको छ, कस्तो व्यवहार गर्नुभएको छ, ढोका खोलेको छ कि छैन, गाडीको अवस्था के छ, गाडी कतिको फोहोर छ, सिट कस्तो छ, जम्मै बनाएर हामी भिडियो बनाएर देखाइदिन सक्छौँ तपाईँहरूलाई। त्यो कुरामा ध्यान दिँदै यो अर्को अब यो कुरा चाहिँ मैले सुरुको कुराहरू राखेँ। अब यहाँ चाहिँ बिहानदेखि नै बेलुकीसम्म बसहरू चल्ने यो महानगरपालिकामा पनि छलफल भइरहेको छ र यसलाई अगाडि बढाएका छौँ हामीले। र अर्को जाँचपासका कुराहरूमा पनि अब अघि भन्नुभयो हामीले लापसे पनि गरेका छ, मापसे पनि गरेका छ, सबै गरेका छ, हामीले सकेनौँ भन्नुहुन्छ। मेरो घरभित्र मैले सकिनँ भन्नुहुन्छ। गाडी त यहाँहरूको घर हो नि त, यहाँहरूको व्यवसायको मन्दिर हो नि। व्यवसायको मन्दिरभित्र कसले त्यो मन्दिरलाई ड्राइभ गरिराखेको छ, मैले सकिनँ भन्नुहुन्छ। सक्नुपर्छ, तपाईँले पनि सक्नुपर्छ, हामीले पनि सक्नुपर्छ। तपाईँलाई शङ्का लाग्छ भने मेरो गाडीमा चेक जाँच गरिदिनु पऱ्यो सर। अहिलेसम्म मलाई कसैले एक दुईजनाले चाहिँ भन्नुभएको छ, हुनुहुन्छ मेरो गाडीको चालक सहचालक मजदुरहरूलाई चेक गरिदिनु पऱ्यो भनेर एक दुईजनाले भन्नुभएको छ। बाँकीको हिजो मात्रै पनि ल्याइयो यहाँ 16वटा ल्याउँदाखेरि चाहिँ 6वटा 7वटा चाहिँ सार्वजनिक बसको हुनुहुन्छ, स्कुल बसको हुनुहुन्छ, माइक्रोहरू हुनुहुन्छ, टेम्पो हुनुहुन्छ, लापसे गरेर चलाउने मापसे गरेर चलाउने बिहान बिहानै भेटिन्छ। यहाँ हामीले ल्याएको छ, सार्वजनिक पनि गरेका छौँ। अनि अब यो चेक जाँच भएन, चेक जाँच भइरहेको छ। यसलाई चेक जाँच भनेको सिम्बलै हो कि छोड्नु पर्यो र सुसंस्कृत तरिकाले सडक अनुशासन कायम गर्नु पर्यो भन्ने कुराहरू। र अर्को, अब हामीले लापरवाहीपूर्ण तरिकाले जसले चलाउँछ, जसले सडक अनुशासनको गम्भीर उल्लङ्घन गर्छ, पटक पटक उल्लङ्घन गर्छ, निकै बढी हुँदा जरिवाना तिर्न आउनुहुन्न भने हामी उहाँको लाइसेन्स खारेजको लागि लेखेर पठाइदिन्छौँ। यो क्लियर हामीले पठाइसकेका छौँ, यो अभ्यासमा ल्याइसकेका छौँ। र सवारी चालक अनुमति पत्र हामीले खारेजको लागि लेखेर पठाउँछौँ। जसले सडक अनुशासन कायम गर्दैन, जसले अत्यन्त लापरवाहीपूर्ण तरिकाले चलाउँछ, जसले पटक पटक जरिवाना पर्दा तिर्न आउनुहुन्न, उहाँको हकमा हामी अब सवारी चालक अनुमति पत्र खारेजको लागि लेखेर पठाउँछौँ। यसको लागि सम्पूर्ण मजदुर साथीहरूले चित्त नदुखाउनु होला। तपाईँ ट्राफिक नियमको पालना गर्नुहोस्, तपाईँलाई सम्मान गर्छौँ। तपाईँ गम्भीर उल्लङ्घन गरौँ, तपाईँको लाइसेन्स खारेजको लागि हामी लेखेर पठाउँछौँ। यो कुराहरू राखेँ। र अर्को यो बस पार्कको एकीकृत बस पार्कको सवालमा बस पार्कभित्र सेवा सुविधाहरू भएनन् भन्ने सवालमा हामी त्यहाँ पनि बसेर छलफल गर्छौँ। यही टिम लगेर हामी के अरे अध्यक्षज्यू, वरिष्ठ उपाध्यक्षज्यू लगायत सम्पूर्ण टिम लगेर त्यहाँ कुरा गर्छौँ। बस पार्कभित्रको व्यवस्थीकरण, बस पार्कभित्रको सुरक्षा, बस पार्कभित्रको क्यु सिस्टम, टिकेटिङ सिस्टम सबै अब बस पार्कबाटै लागू हुनुपर्छ। सधैँभरि घर घरमा बस पार्क खोलेर घर घरमा ग्यारेज खोलेर चाहिँ राख्न पाइँदैन। घर घरमा ग्यारेज खोलेर राख्ने भने बस पार्क हटाइदिए भइहाल्यो। जहाँबाट चलाए नि हो, जहाँसुकै काउन्टर पसल चलाए पनि हो, काउन्टर पसल जहाँबाट पनि चलाउने हो र नागरिकको सुविधा, नागरिक जस्तोमा पनि एडजस्ट गर्न चाहन्छ, तर हामी सिस्टममा हुनु पर्यो। हामी जहाँबाट पनि चले भयो, जसरी पनि चले भयो, त्यो लामो दूरीको सवारी साधन चलाउनु छ, को को बसमा छ भने पनि थाहा पाउन सकिँदैन। त्यो बस पार्कबाट छिटो छिटो बाटाभरि तान्दै लगेर हाल्नु छ, को चढ्यो भने पनि थाहा हुँदैन। त्यो सबै ट्राफिक पुलिसले गरिदिनु पर्ने हो। तपाईँ यहाँ चलाउनुहोस्, यसरी चलाउनुहोस्, यसरी नचलाउनुहोस्, लेन क्रस नगर्नुहोस् भनिदिनु पर्ने, ट्राफिकले भनिदिनु पर्ने कि हामी नागरिक हौँ। 50वटा कमेन्ट गर्न सक्छौँ, हामी आफै पालना गर्दैनौँ। यी कुराहरू देखिया छ। ट्राफिक नियमको पालना गर्ने कुरा यहाँहरूकै व्यवसायको सुरक्षाको लागि हो, व्यावसायिक समृद्धिको लागि हो। अर्को यो भल्नरेबल ठाउँमा चेकिङ गर्ने कुराहरू अब छैन। छड्के चेकिङ गर्ने, लुकेर बस्ने चेकिङ छैन नै हजुर। यो छन् भने यो हटाइन्छ, छैन। म आएदेखि मैले हटाएकै छु र अब निरन्तर रूपमा हट्छ छड्के चेकिङ भनेको। हाम्रो अवेरनेस चेकिङ हुन्छ। अवेरनेस चेकिङ रोक्ने, माइकिङ गर्ने, बिस्तारै चलाउने कुराहरू, ड्रिङ्क एन्ड ड्राइभ नगर्ने कुराहरू, 4D भन्छौँ, drink and drive, drugs and drive, यो एलाउ छैन, यसलाई सशक्त कारवाही गरिन्छ। यी कुराहरूको सम्बन्धमा। र यो अघि अनलाइन सिस्टमका कुराहरूमा सबभन्दा राम्रो व्यवसायीहरू एकजुट हुनुहुन्छ भने अनलाइन सिस्टम गरौँ। मजदुरहरूको सामाजिक सुरक्षाका विषयहरूलाई यहाँहरू सबै बसेर एउटा निर्णयमा पुर्याउँ र अनलाइनबाट चलाएपछि त्यो विदेशतिर गयो भने त्यो पैसा तिरेर बस चढ्न पाइँदैन, कार्ड किन्नुपर्छ। त्यो कार्ड लगेर टुइक्क गरेपछि चल्छ। त्यसलाई न प्रतिस्पर्धा न केही। मजदुरहरूलाई एउटा सुनिश्चित गरिदिनुहोस्। मजदुरहरूलाई ठेक्का दिनुभएको छ, त जति सक्छस् घुमा, जहाँ गर्छस् गर, दिनको 4000 2000 5000 के ल्याएर दिने त्यो ठेक्का सिस्टमले चल्छ। यसले भनेको के हो भने मजदुरहरूलाई चाहिँ बाध्य बनाएको, दौडा कुद्दा तान टिप, अनि बा आमा छोरा छोरी गयो भने बा एउटा गाडीमा, श्रीमती आमा एउटा गाडीमा, छोरा एउटा गाडीमा, छोरी एउटा गाडीमा, झोला अर्को गाडीमा, ल त्यो अवस्था छ। अनि तानातान यो हुनु हुँदैन। त्यो छ नै, झोलै अर्को गाडीमा जान्छ। यी कुराहरूलाई हामीले के अरे मेन कुरामा, मेन स्ट्रिममा यसले के सन्देश दिन खोजेको छ। हामी विदेशबाट कोही नेपाली आयो अथवा विदेशै बसेर आउनुभएको विदेशी आउनुभयो भने सार्वजनिक यातायात हेर्नु भने के छ, कतिका फोहोर छन्, सबै कुराहरू भन्नुभयो, हामीले भन्नुपर्ने कुरा के पनि छैन। चिट र लाइसेन्स, चिट काट्यो, चिट धेरै कम छ। चिट पनि कतिको छ? विदेशतिर लेन अनुशासन के अरे भायोलेट गर्नु त कति छ जरिवाना, गएर हेर्नुहोस् त गुगलमै देखिन्छ। नेपालमा कति छ? 500 रुपियाँ छ। त्यो 500 रुपियाँ नि यत्रो रोइलो छ। म मेरो चालकले नियम पालना गर्छ, गर्नुहुन्छ, म गर्छु, हामी चिटै काट्दैनौँ। के त्यो सही लेनमा हिँडेर ट्राफिक नियमको पालना गरेर, लाइटको पालना गरेर मान्छेलाई के अरे चिट काटेको छ र सम्मान गरेको छ यहाँले। त्यो चिट काट्नेको रहरले हुन्छ र हाम्रो रहर हो र त्यो चिट, हामीलाई चिट काट्नै नपरोस् कहिले पनि। यस्तो के अरे यस्तो नियमको पालना होस् कि हरेक नागरिकले, चाहे दुई पाङ्ग्रे, चाहे चार पाङ्ग्रे, चाहे सार्वजनिक बस, सबैले पालना गरिदियोस्। हामीलाई यो चिट कहिले इस्यु नै गर्न नपरोस्। तर विडम्बना के छ, तपाईँ एकचोटि आफ्नो सवारी साधनमा आफै चढेर घुम्नुहोस् न। मेरो सार्वजनिक सवारी साधनमा म चढेर म घुमेर पछि अनि मलाई ल तपाईँ आउनुहोस्, तपाईँ र म सँगसँगै घुमाउँ ल, सिभिल लाएर हजुरको गाडीमा चढेर घुमाउँ कस्तो छ, अनि त्यस पछाडि चाहिँ अनि यहाँ आएर डिस्कसन गरौँ ल। कहिले हो नि मान्दिने, गाडी किनिदियो, आफू चाहिँ इभीमा हिँडेको छ, अनि उहाँ चलाउनेले कसरी चलाउनु भएको छ थाहै छैन, अनि ठेक्का लगाइदिनु भएको छ, बेलुकी 5000 बुझाएकै हुनुपर्छ। बिचरा कहाँबाट 5000 बुझाउनुले उहाँले 7000 कमाउनै पऱ्यो। फेरि 7000 कमाउन के गर्ने? तछाड र मछाड कहीँ कहीँ र कुही कुही, के का ट्राफिक नियम, के का अगाडिका सवारी साधन, के का लाइट, हाँक भाइ हाँक, त्योभन्दा अर्को केही पनि छैन। त्यस कारणले यो ठेका सिस्टमबाट होइन, टिकटिङ सिस्टमको पनि ई टिकटिङको सिस्टमबाट जानको लागि, लैजानको लागि अध्यक्षहरू यो लगायत सम्पूर्ण यातायात व्यवस्थापन समितिलाई र मजदुर युनियनहरूलाई, मजदुर समितिहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु भन्दै यो मापदण्ड विपरीत सवारी साधनको हकमा नि हामी रिजिड हुन्छौँ र आजबाट यहाँहरूसँगको अपेक्षा, यहाँहरूले हामीलाई सहयोग गर्ने कुरा, ट्राफिक प्रहरीका दुर्व्यवहारका विषय छन् भने अथवा के त्यही गुनासाहरू छन् भने हामी सम्बोधन गर्छौँ, त्यसलाई करेक्सन गर्छौँ। यहाँहरूले पनि आफ्ना यातायात व्यवसायीहरू र मजदुर साथीहरूलाई ट्राफिक नियमको पालना गर्न, लेन अनुशासन कायम गर्न, स्पिडिङ कन्ट्रोल गर्न, प्रतिस्पर्धात्मक रूपमा अगाडि टाटा र टुटुत्तो माइक्रो बसहरू देख्नुभयो भने त्यो के अरे वसुन्धराबाट साइडबाट चल्ने त्यो माइक्रो बसहरू कसरी चलाउनुहुन्छ हेर्नुहोस् त, त्यहाँ त्यही नै सिकाउनु भएको छ तपाईँहरूले। त्यो मान्छे नै भाग्नुपर्ने खालको त्यही नै सिकाउनु भएको छ। यो चेन्ज हुनुपर्छ तपाईँकै व्यवसायको सुरक्षाको लागि। त्यो ड्यासबोर्ड क्यामेरा र सिसी क्यामेरा प्रत्येक बसमा अनिवार्य रूपमा हुनुपर्नेछ। भाडा दर अनिवार्य रूपमा टाँस्नुपर्नेछ हरेक सार्वजनिक सवारी साधनमा। त्यो जब बढ्ने र घट्ने, बढाउने घटाउने कुरा महासङ्घहरू हुनुहुन्छ, उहाँहरूले सरकारसँग कुरा गर्नुहोला। र अर्को, चालकहरूले कमसेकम सिभिलाइज पोसाक, सिभिलाइज हुलियामा बसिदिनु पर्नेछ। ढोका खुल्ला गरेर चलाउने गर्ने र लापरवाहीपूर्ण चलाउनलाई हामीले लाइसेन्स खारेजको लागि लेखेर पठाइदिन्छौँ। लाइसेन्स खारेजको लागि चाहिँ हामी निर्मम भएर जो पायो त्यसलाई गर्दैनौँ, त्यसले गम्भीर उल्लङ्घन गरेको हुन्छ, जानी जानी उल्लङ्घन गरेको हुन्छ। बस बिचबाट रोकेर बसै अगाडि बसेर पिसाब फेर्नेलाई चाहिँ के सम्मानै गरौँ हामी? मिलेन होला नि त। जानी जानी डिभाइडरमाथि लगेर कुच्याउँदै हिँडेको छ, डिभाइडर र ऊ नै सबै के अरे कुच्याउँदै हिँड्ने मान्छेलाई के भन्नु हामी? मापसे गराएर दिउँसै यत्रो सार्वजनिक यात्रीहरू बोकेर हिँड्नेलाई हामीले के सम्मान गरौँ कि के गरौँ? 500 रुपियाँको चिटले मात्रै उहाँलाई पुग्दैन। उहाँको हकमा अलिकति कठोर प्रकृतिका कारवाहीहरू हामी गर्छौँ। ट्राफिक नियमको पालनामा हामी के अरे कठोर किसिमले अगाडि बढेनौँ भने काठमाडौँको जाम झन् बढ्दै जान्छ। यो यहाँहरूलाई मात्रै होइन, सम्पूर्ण चालकहरूलाई हो, सम्पूर्ण सडक प्रयोगकर्ताहरूलाई हो। सबै सडक प्रयोगकर्ताहरूले लेनको अनुशासन कायम गर्ने, ओभर स्पिड नचलाउने, बिहान सुरक्षित घरबाट निस्किएपछि बेलुकी सुरक्षित रूपले घर पुग्ने वातावरण तयार गर्दै सार्वजनिक सवारी साधनहरूमा सीसीटीभी, ड्यासबोर्ड क्यामेरा अनिवार्य रूपमा चाहिँ जोइन गर्न आग्रह गर्दै र यसको स्ट्रिक्ट रूपमा पालना गर्छौँ र ट्राफिक नियमको पालनामा थप सशक्त हुने प्रतिबद्धता र ट्राफिकका बोली वचन र केही मिसअन्डरस्ट्यान्डिङहरू छन् भने त्यसलाई पनि सुधार गर्ने प्रतिबद्धता व्यक्त गर्दै यहाँहरूको उपस्थिति, यहाँहरूको अमूल्य समय